वाउ, हेर्नुहोस् न यो बुटी कति राम्रो। बहिनी पनि आइपुग्नु भयो। अनि खानासाना खाएर हामी चाहिँ दुःख सुख गफ गर्दै अघि पनि साथीहरू मैले चाहिँ रक्सी पनि जोडिसकेँ। अनि यस्तो एभ्रिवान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू शुभ बिहानी। बिहानीको 8 बजेर 5 मिनट गएछ साथीहरू। न्यू डे न्यू भ्लगको साथ म उपस्थित भइसकेको छु। एकदमै हजुरहरूकी प्यारी रिता कुलुङ राई एकदम द्रुत गतिमा जहिले तहिलेको बिजी। यो काम यसो गर्दै भिडियो स्टार्ट गरौँ भन्यो, त्यो पनि छैन, त्यो पनि छैन साथीहरू। कम्ती रिस उठ्दैन घरिघरि त। अब के गर्नु, घुँडा त टोक्नु सकिन्थ्यो होला रिस उठ्दा साथीहरू, अब कुइना चाहिँ टोक्नु सकिँदैन होला। अनि अहिले चाहिँ म भिडियो स्टार्ट गर्दै गर्दै मेरो कुकुर लिनु गएको। अनि यसो बाटोतिर पनि आँखा डुलाउँदैछु, किनकि साथीहरू आज मेरो साइला ससुराको छोरी चाहिँ देमा हामी दाजु भाउजू भेट्न आउँदै हुनुहुन्छ। 8 वर्ष उहाँ बाहिर बस्नुभएको नि त, मलेसिया भन्ने जग्गामा, अनि आउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ सानैदेखि नखानु भएको होला हौ मासु मांस, भेज क्या कि म सोध्नु पर्ने छ, म कन्फ्युज भइरहेको छु। अब पाहुना जस्तो मान्छेलाई मासु खानुहुन्छ कि हुन्न भन्नु पनि कस्तो गाह्रो नि साथीहरू। अनि साधुहरू, उहाँहरू साधुहरू हो। अनि उहाँ विदेशमा गएर चाहिँ खानु थाल्नुभयो कि मासु होइन, अलिक अप्ठ्यारो भइरहेछ क्या बहिनीलाई नन्दलाई। अब सोध्नु पनि कता, अब केही छैन, म सोध्छु अहिले होइन। अनि मैले त खाना चाहिँ बसाएँ, दाल पनि बसाएँ, अनि सब्जी चाहिँ बसाएको छुइनँ साथीहरू। के हुन्छ कसो हुन्छ, मेरो बुढो पनि अब काममा जानुहुन्छ, अहिले नानी पुऱ्याउँदै दाउरा काट्नु जानुभएको छ। अनि केटाकेटी स्कुलले गर्दाखेरि मलाई एकदम बिजी, बिहानमा यस्तो बिजी यस्तो धपेटी हुन्छ कि साथीहरू। अनि यहाँहरू न कुकुर चाहिँ म चाहिँ यसरी नै क्यामेरा घुमाउँछु है जहिले पनि। कुकुर चाहिँ लुतो कनाउँदै बसिरहेको छ। अहिले अघि मैले साथीहरू हगाउनु मुताउनु लिएको, नहग्ने अरे, पर्खाइ पो बस्छ। अनि यहाँ फर्सी गोडे यहाँ पर मल ल्याइदिनु पर्ने छ, त्यो फर्सी झार उखाल्दै टट्टी गर्छ कि भनेर पर्खेँ, गरेन। अनि मैले यहीँ बाँधेको, घामले पोलेछ, कस्तो दामी घाम लागेको छ, तर पारी पारी चाहिँ तुवालो लागि नै राखेको छ साथीहरू। अनि त्यस्तो त्यस्तै हो साथीहरू, मेरो भ्लग अब स्टार्ट भइसकेको हुन्छ। के हो के कस्तो हुन्छ होइन, अब त्यही हो, दैनिकी कामकाजकै भिडियोहरू आउँछ हजुरहरूमा, खासै विशेष केही पनि छैन साथीहरू। अनि भन्दै भन्दै हजुरहरूको आजको के के सोच्नु भएको छ, के के चिताउनु भएको छ आफ्नो काम कुराहरू होइन, सबै राम्रो होस्, सफल होस् हजुरहरूको पनि। केही छिनमा भेट। लु लाउरे जत्तिकै कसेर हिँड्यो हे। ल अब लु।
सेवा गाई
अनि साथीहरू यसरी जाँदैछ अब छोरी चाहिँ आज चाहिँ इलामसम्मको यात्रा यहाँ हाम्रो नानीलाई पुर्याउँदै।
सेवा गर, सेवा। नमस्ते।
आज त तिम्रो स्कुल छुट्यो, मार्छन् होला सरले। ठिकै छ तर यतै आज यसपालि त कति क्लासमा पो नानी त? ए ल ल, सिक्समा राम्रो पढ्नु, उत्तर उत्तर प्रगतिको शैक्षिक क्षेत्रको कामना।
हेर बहिनीले भेटाइसक्यो तिमीलाई।
मेरो छोरी
मलाई नदेखाऊ न। यिनीहरू कति महिनाको जेठो कान्छो छ हौ?
अहिले जङ्गली नहो है नानी।
हजुरमा कति महिनाको जेठो कान्छो है यिनीहरू त?
हजुर। अनि यो 72 ऊ कति?
एक कता एक वर्षकै रहेछ।
71 72। अनि हाम्रो ए कुद्दै गरोस् न। ल शुभ यात्रा, अब राम्ररी तैँले सोचेको काम कुराहरू पुगोस्। अनि किन बाक्लो लुगा लगाइछौ गरममा?
छ नि भित्र।
हिजो भेटिस् त्यो उयो पेन कि अर्कै पेन हो?
हजुर
यहाँ भएको पेन चाहिँ खोइ?
त्यहाँ भएको पेन त्यहीँ छ।
ए अनि
यो अर्कै हो, तिनवटा छ सेतो।
ए यो सेतो
ल तपाईँ पनि अल्छी त गर्नु हुँदैन के भनिरहेको।
केमा?
फेरि जोस जागरको साथमा भिडियो बनाउनुको लागि के जोस जागर
ए मेरो त कुरै छोड्दैन, मलाई त साथीहरूले कति सपोर्ट गर्दै हुनुहुन्छ भिडियो हेर्दै, उहाँहरूको पनि हेरिदिँदैछु।
भिडियोहरू हेरिदिनुहोस् कृपया, हाम्रो गाउँघर हेर्नुहोस् होइन, माया गरिदिनुहोस् मेरो देमालाई।
त्यही त।
अबको 4-5 महिनापछि फेरि मलाई देख्नुहुनेछ हजुरहरूले। आमा निन्द्रामा बोल्दैछु कि क्या हौ म त।
हामी एकै ठाउँ चाहिँ अब 4-5 महिनामा मात्रै हुन्छौँ होला साथीहरू। अब निकै टाढै जाँदैछ नि त। हेर्नु न पोका पन्तेराहरू यहाँ पकाइ खाने हाँडा भाँडाहरू सबै छ यहाँ। दिउरे कराईहरू कुकरहरू अनि यता लत्ता कपडा। अब के गर्नु, जानै पर्यो, यसरी पढ्नु पर्यो। ल भिडियोमा हेर्नुपर्छ।
हुन्छ ल।
यहाँ मेरो श्रीमान चाहिँ ग्रास कटिङमा जाँदै हुनुहुन्छ।
लु खाराची खाराची ढिलो लिसा चिया।
अनि तपाईँ बहिनी तलसँग त जहाँ पुऱ्याइराख्छु होला।
नाना चिसुटा।
होइन।
पाठ छ कि छैन छोरी?
ल बोक भाइ।
सकेको? लु ल ल बाई, लु सयुस बाई, म पछि निस्किन्छु ल सयुस, इलाम आउँदा।
बाई बाई। कस्तो खालको हेर्नु।
ओके लु।
Bye bye guys.
कसलाई दिनुभयो यो सन्देश आएको?
ऊ यहाँ सुमिनालाई पो दिएँ। ल
Bye bye YouTube family.
Okay, यता बाई भन्दो रहेछ, म सुन्दिनँ, म चिया देखाउन आँटेको नि त साथीहरूलाई। ल पुऱ्याएर आइज नानाहरूलाई। साथीहरू हेर्नुहोस् न, चिया पनि राम्रो राम्रो सुक्दैछ साथीहरू। मेरो बुढा चाहिँ काममै जाँदै हुनुहुन्छ गिटी कुट्नु। हेरौँ न, मेरो बुढाको लागि मैले यो गिल्ली रोटी बनाइदिएको, एउटा अन्डा लगाएँ अनि प्याज अनि धुलो खोर्सानी अलिकति, धनियाँ पनि लाउँदा त मिठो हुन्थ्यो। सधैँ पनि म यसरी बनाउँछु कि साथीहरू। अलिक तेल बेसी भएछ मेरो चाहिँ, आँखा चाहिँ सानो अनि तेल चाहिँ साह्रै धेर लाउने बानी छ साथीहरू, बेहोरा। तर खेर जाँदैन, अहिले नेक्स्ट टाइम सब्जी पकाउँदाखेरि उयो प्रयोग गर्दा पनि हुन्छ, नभए छोपेर राख्यो भरे दिउँसो आफू पनि रोटी बनाइ खाँदा भइहाल्छ। अनि हतारमा चाहिँ यसरी गिलो रोटी पनि बनाउनु पर्छ है साथीहरू। तपाईँहरूलाई नानीहरूलाई यस्तो बनाइदिनु कि कति खुसी हुनु त मैले सिकाइरहनु पर्दैन, हजुरहरूलाई सम्पूर्ण कुरा यादै छ होइन, जान्नै भएको छ। अनि म चाहिँ यसरी बनाउँछु साथीहरू। यता मेरो माम पाकिसक्यो, अब बहिनी पनि आउनुहुन्छ। यता दाल अलरेडी पाकिसक्यो, प्रायः मुसुरी दाल नै पकाउँछु म साथीहरू। यस्तै छ, अब तरकारीहरू पकाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ अब फेरि पनि मेरो बारीको पुच्छार काट्नतिर जाँदैछु छुरी बोकेर साथीहरू। म त्यो बड्कौली पनि लगभग खाने बेला भयो कि साथीहरू, अनि लिन जाँदैछु त्यो आलु चना पकाउँ भनेर नि साथीहरू। अब मैले सासूलाई त भनेको थिएँ माम नबसाउनु, म उधै पकाउँछु पाहुनालाई भनेर। बा पकाउनु भयो बुढी मान्छेले। फेरि बासी भात खानु त मलाई नै अल्छी लाग्छ साथीहरू, कस्तो खालको बेहोरा पो छ त मेरो त। अलिकति भए पनि ताजै खानु मन लाग्छ कि साथीहरू, मलाई त्यो बासी क्याकट्याक्कै परेको खानै मन लाग्दैन। फेरि मेरो बुढो चाहिँ अचम्मको हुनुहुन्छ, बासी भए पनि बासी भात र दुध कम्ती मजाले खानुहुन्न त साथीहरू। मेरो बड्कौली लिन आएको साथीहरू, बारीमा आइसकेँ। यो बड्कौली चाहिँ नि साथीहरू फेतैमा यस्तो हुन्छ नि, यो फेतमै त्यो चाहिँ चट्टै नकाट्नु अरे के मेरो आन्टीले भन्नुभएको। अनि यो माथि यस्तोमा यस्तोमा गेड्नु अरे यो भागमा, अनि साइड साइडबाट फेरि पलाउँछ अरे कि अरू मसिनो। मलाई चाहिँ झापामा मेरो साइली आन्टीले सिकाउनु भएको, मलाई थाहै थिएन। अब म त्यसै गरेर लान्छु। यो कोपीहरू चाहिँ सबै गोडिदिने बेला भयो साथीहरू। यहाँ माथि फुलकोपी हो, यो मटर त हजुरहरूलाई सधैँ नै देखाउँदै आएको छु। लु साथीहरू, मैले चाहिँ आलु चना अलरेडी ठिक पारिसकेँ अघि नै काटेर। अनि यो बड्कौली ल्याएँ अनि सबै यसरी चिरे ओरे होइन। मलाई चाहिँ लामो लामो मनपर्छ साथीहरू यस्तो। अनि तात पानीमा एकछिन डुबाएँ साथीहरू। तात पानीमा चाहिँ म सधैँ नै किन डुबाउँछु भने नि, कोपी भयो, बन्दाकोपी भयो, अनि यो बड्कौलीहरू चाहिँ किन डुबाउँछु भने साथीहरू, यहाँ आँखाले नदेखिने लाईहरू हुन्छ नि त, किराहरू। तर हेर्नु चाहिँ हेरेको मजाले लाई चाहिँ खासै थिएन, अनि रहे पनि चित्त बुझेन डुबाएको। एकछिन डुबाउनुपर्छ लाई सर्लक्कै तातोमा, फेरि तातो होइन साथीहरू, ठिक्कको मन तातोमा, तातोमा चाहिँ डुबाउनु हुँदैन। अनि यो लाई किराहरू सबै झर्छ है साथीहरू, सिकिराख्नुहोस् तपाईँहरू पनि जान्नुभएको छैन भने। अनि यसरी अब ठिक पारिसकेँ, पकाउँछु साथीहरू। अब साधारण तरिकाले पकाउँछु म त, सागसब्जी त्यस्तो धेरै मार मसलाहरू पनि लाउँदिनँ। मासु पकाउँदा पनि त्यही हो साथीहरू, के गर्नु अब यस्तै छ। रोटी पनि ठिक भयो। यहाँ धनियाँ छ, यहाँ पिसेको यो मोमोमा खाने खालको अचार छ कि पुरै सेन्ट कस्तो दामी आउँदैछ। ला यो पनि फुलाउनु पर्ने थियो कति बेला नि, मेरो त काम त थुप्रो छ त साथीहरू। आथा साथीहरू, म चाहिँ गोल्डफिङ्गर पनि फुलाउँदैछु। नानीलाई पनि यसो खाजा बोक्नु सजिलो, यहाँ पाहुनालाई पनि खानासँग कुरुङ कुरुङ खानु राम्रो हुन्छ नि साथीहरू। गोल्डफिङ्गर चाहिँ अलि ओसिएको रहेछ साथीहरू। मैले दोकाने बहिनीलाई अलिक ओसिएको होला नि भनेको, छैन भन्दै बहिनीले भन्नुभयो। अलि राम्रो चाहिँ फुलिएन हौ, कि मैले फुलाउनु नजानेर साथीहरू। कसो हो कसो हो साथीहरू,
रहेछ त।
के को खतरा हो साथीहरू। यहाँ बहिनी पनि आइपुग्नु भयो अनि खानासाना खाएर हामी चाहिँ दुःख सुख गफ गर्दै अघि पनि भिडियोमा हजुरहरूलाई भनेको थिएँ साथीहरू, यहाँ बहिनी चाहिँ ठ्याक्कै मेरो ससुरा साइलाको चाहिँ छोरी कान्छी, उहाँ इन्डिया हो माइत, अनि बिहे चाहिँ भएको चाहिँ अब 7 नम्बर माबु 7 नम्बर, यहाँ चाहिँ हाम्रो चाहिँ माबु 2 नम्बर। अनि बिचरा बहिनी कति
म चाहिँ माइत आएको हो 8 सालमा।
8 साल बादमा पो त हौ भेट पनि भयो त हौ।
8 साल बादमा म त माइत आएको।
बाहिर हुनुहुन्थ्यो नि त बहिनी चाहिँ, अब नानीहरू पढाउनु ओर्नु यता त्यता खर्चहरू अब त्यस्तै हो, कति लाग्छ लाग्छ। अनि विदेशतिर हुनुहुन्थ्यो बहिनी चाहिँ, आउनुभयो भाउजू देवा त हुनुहुन्न, देमा सम्झेर एकदम खुसी लाग्यो बहिनी। यसरी आउनुपर्छ सधैँभरि, आशीर्वाद छ है हाम्रो।
अब म त आइरहन्छु नि भाउजू, त्यहीँ त हो।
आउनु पर्यो नि हौ, अब चाहिँ नजानु हुने भन्दै हुनुहुन्छ, नजानु हुने अरे।
अब नजाने भाउजू, यतै दुःख सुख गर्ने।
हो साँच्चै नै हो, कति परदेशमा पनि बस्नु आफ्नो घर परिवार छोडेर।
त्यही त नि, परदेशले वाक्क भएर आएको, निन्द्रा नपुग्ने, पैसाले नपुग्ने रहेछ। जति बसे पनि कहिले 12 घन्टा गर्नुपर्ने, कहिले 9 घन्टा मात्रै, कहिले अनि 12 घन्टा त अनिवार्य नै हो।
कति घन्टा ड्युटी गर्नु? आमामामामा,
अनि
विदेश बस्नेको कहानी यस्तै, म पनि जान्छु जान्छु भन्दै चम्किन्छु त्यसै
बुढी कम त अब निन्द्रा लाग्दैन नि बिहान उठ्ने बेलामा।
हो।
राति चाहिँ अब फेरि अबेलै हुन्छ नि त, अब ड्युटीबाट आउँदा खाना बनाउँदा नुहाइधुवाइ गर्दा लुगा धुँदा भोलिलाई रेडी गरिराख्नुपर्छ, सबै बासी हो खाने, आज पकायो भोलि खायो।
त्यही फ्रिजमा राख्यो।
फ्रिजमा राख्यो, कहिले त एक हप्ताको खान्छ।
मेरो आन्टीले पनि त्यसै भन्नुहुन्छ, त्यो खबुस कि के भन्ने चपाउँदै काम गर्नुहुन्छ हौ आन्टीले पनि।
अन्त जे जे छ प्याकेटको कुरा त्यो खायो, चाउचाउ भिजायो खायो।
कति खायो। म त बहिनी त मोटो न मोटो पो आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। भिडियो कलमा हामी खासै बात भएन नि त पहिला बोल्दा पनि, म देखेकै थिइनँ राम्रो। अनि त्यही हो साथीहरू, बहिनी पनि अब बस्नुहुन्न अरे, फर्किहाल्नुहुन्छ अरे। अब उहाँ पनि सासू पनि बिराम बिराम हुनुहुन्छ, गाईबस्तु पनि धेरै, आउनुभएको पनि नेपाल टेक्नु भएको चाहिँ कति पो भयो हौ?
म त अस्ति के बुधबार आइपुगेको नि, भोलि पर्सि एक हप्ता हुन्छ।
अन्त अनि हो नि त। त्यस्तै छ लु साथीहरू, मेरो बहिनीलाई नन्दलाई पनि देखाएँ। हामी चाहिँ खानापिना पनि खाइसक्यौँ। अनि उहाँ चाहिँ भेज मात्रै लिनुहुन्छ, सब्जी मासु आउनु बित्तिकै मैले सोधेँ, मासु खानु उता विदेश बसेर पनि सिक्नु भएन छ बहिनीले त।
म त सिकिनँ नि।
हामी चाहिँ खालि मासु पाहुना आउँदाखेरि नि मासु दिन भने मलाई कस्तो खल्लो लाग्छ।
अन्त है खल्लो हुन्छ नि खाने मान्छेलाई,
अनि यहाँ बहिनीले चाहिँ जन्मजातै नखानु भएको कि साथीहरू। अनि नि मैले त सोधिहालेँ अघि, भाउजू सिकिन त खाइनँ, उहाँ विदेश बस्दा पनि भन्नुभयो।
हामी त सिकिन नि।
ल साथीहरू यस्तै यस्तै हो, केही छिनमा भेटौँ गफ गफ। लु हामी चाहिँ साथीहरू अनि यहाँ बहिनीसँग, मेरो बहिनी देखिनु भएन, हामी मूलघरतर्फ जाँदैछौँ। अब केही छिन कुहिरो आयो असस, अब केही छिन गफसफ गर्ने।
आमामा कुहिरो आयो,
अनि बहिनी पनि जानुहुन्छ आफ्नो घर, आज बसिराखौँ न भनेको, फेरि सासू अलिक बिसन्चो हुनुहुन्छ नि त बहिनीको, अनि एक्लै सबै कुरा अब बहिनीले गर्नु पर्यो। परदेशबाट अब आएर अब धर पाइएन नि सुकु बहिनी।
पाइएन नि हौ, काम गर्दा गर्दा म त थाकिसकेँ पहिला लागेर। परदेशबाट आएको भन्नु म त जोकर भइसक्यो। विदेशबाट आएको रे धुलो र मोलेर 2 दिनमै म त चेन्ज भइगएको भाउजू।
अन्त हो नि हौ। अनि के गर्नु, हाम्रो त उमेर ढल्क्यो है भन्दै अहिले साथीहरू हामी कुरा गरागर गऱ्यौँ नन्द भाउजू, हाम्रो गालाहरू हेराहेर गऱ्यौँ। हाँस्दाखेरि मेरो 17 मुजा पर्छ।
मेरो हाँस्दाखेरि झन् दाँत झरिरहेको, तपाईँको त गालामा त मुजा पर्छ।
बहिनीले ऐना हेर्नुभयो, मेरो कपाल फुल्यो हौ भाउजू भन्दै भन्नुहुन्छ मलाई त। हाम्रो पनि उमेर ढल्केको रहेछ अब चाहिँ सुकु बहिनी।
आयो गएको नि अब त ऐना हेर्नु पनि मन लाग्दैन रहेछ है, साँच्ची हो। उमेर गएपछि ऐना हेर्नु मन लाग्दैन रहेछ है साथी हो।
हो गाह्रो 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 भयो, गाह्रो गाह्रो साथीहरू।
ऐना देख्दा पनि
ऐनाले पनि गिज्याउँछ जस्तो,
ऐना हेर्नु मन नलाग्दो रहेछ, के गर्नु र।
गाह्रो छ गाह्रो। ल साथीहरू हामी चाहिँ मूलघरतर्फ आइपुग्यौँ। के गर्दै हुनुहुन्छ आमा? ए हो सुजल माम खायो, बसौँ बहिनी।
खाएका मुनि ल ल
यहाँ त यो टेबल चाहिँ साह्रै मन पर्यो हौ मलाई चाहिँ, डाइनिङ टेबल खतरा छ,
बनाएको रहेछ नि बुवाको काम होला।
दामी छ। हामी चाहिँ यहाँ बहिनीसँग कटुसको दाना पनि छानी खायौँ, तर अलिक बिग्रेको रहेछ, किरा परेको रहेछ। यो नर्सरी के पो बिरुवा उ गर्नुको लागि अरे मेरो देवरले चाहिँ ल्याउनु भएको। यहाँ हेर्नु साथीहरू, यस्तो दुली परेको छ हौ। मिठो पो भयो, एक दुईवटा त मजाले खाइयो। यो झोला चाहिँ यस्तो छ है, हेर्नुहोस् है।
आइज भन्नु भाउजूलाई।
लु साथीहरू, अब बहिनी चाहिँ जानु आँट्नुभयो। ऊ चप्पल जुती अप्ठ्यारो हुन्छ भनेर चप्पल टेकेर यहाँ नानीको। लु देमालाई पनि बिदा माग्नु अनि जानु बहिनी, अब लाई के गर्नु। देमा त रमले भेट्यो क्या, डोम्की जानुभयो त, अनि त्यतै लाठी जानुभयो त।
अब नजिक भनेको यहीँ हो, इन्डिया जानु सक्दैन।
अँ यहीँ हो, अब के गर्नु। ल बहिनी जानु अब राम्ररी। ल ल, भाइ पो आइसक्नु भएछ नि।
भाउजू ल।
लु बाई बाई ल।
ल ल, बाई बाई भाउजू।
नेपालको यताको मेरो नम्बर अनि छ कि छैन, फोन गर्नु पऱ्यो।
छ, छ होला उनीहरूसँग।
ए कुमार भाइकोमा छ नि त। ल लु लु खाएर ल, बाई बाई।
उनीहरूसँग छ होला। ल म भरे पुगेर कल गर्छु नि। ल ल भाउजू, अब भोलि पर्सि आउँछु आलुको बिउहरू लिँदै।
ल ल ल ल ल बहिनी ल।
आलुको बिउ राखिदिनु।
ल साथीहरू, लु म पनि घर लागेको साथीहरू। अब चाहिँ द्रुत गतिमा घाँस काट्ने हो, लुगा पनि धुनु पर्ने छ। मैले चाहिँ यहाँ चाहिँ के बोकेको छु, साथीहरूलाई मनपर्छ होला, जरिङ्गो मेरो देवरले ल्याउनु भएछ। बहिनीलाई 2-3 वटा बिरुवा दिइहालेँ। अनि चाहिँ पानी छिटाउनु थाल्यो त हौ, छाता पो थियो कि नि सुकु बहिनीको। अनि यो चाहिँ म रोप्नु पर्यो भनेर एउटा मागेर लिएको। रोप्नु त अघि अस्ति पनि साफी रोपेको छौँ कि साथीहरू, र पनि पाउँदाखेरि रोपिराख्नुपर्छ। यहाँ भाइ चाहिँ जङ्गल फेरो यतातिर त्यता मेरो देवर चाहिँ घुमिबस्नुहुन्छ नि त, अनि यस्तो के के बिरुवाहरू ल्याइबस्नुहुन्छ। अनि म पनि लाँदैछु साथीहरू अब रोप्ने। ला घाँस काटौँ भनेको अब पानी आउनु आँट्यो। के हो यस्तो साथीहरू, के हो के हो? घाम लागिन्जेल चाहिँ पाहुनासँग गफिँदै बसियो, अब यस्तै हुन्छ। जब राति बुढी ताती, जब पर्छ रात खोज्छ दाउरा पात भन्ने उखान छ नि साथीहरू, त्यस्तै क्या। ला मेरो त यता त चिया पनि पो भिज्न आँट्यो त साथीहरू। हेलो साथीहरू, साथीहरूको खाजापूजा भयो त। म चाहिँ कालो चिया, कालो भन्दा पनि खासै कालो चाहिँ भएन, अलिक जिउ बोदो बोदो भयो कि साथीहरू। बाहिर पानी आइरहेको छ नि त। अनि पाहुनालाई नन्द बहिनीलाई चाहिँ बिदा गऱ्यौँ। माथि आउँदा चाहिँ यो तल्लो बाटो, यता हाम्रो दुईपट्टिको बाटो छ नि त, उहाँ नन्दको घर पुग्ने चाहिँ साथीहरू। अनि यहाँ तल्लो बाटो आउनुभएको रहेछ। आधी बिच बाटोसम्म चाहिँ भाइले पुऱ्याउनु भएर, अनि त्यसपछि चाहिँ यता उकालो बाटो नै जान्छु, आधी बिच बाटोसम्म चाहिँ भाइ लिनु आउँछ भन्नुभयो फर्किने बेलामा। अनि जानुभयो। अघि चाहिँ सुरुमा आउँदा चाहिँ बाइकमा आउनुभएको रहेछ साथीहरू। अनि बाइकमा गाह्रो भएर कि कति पुरा उयो छ नि त हौ, अब यहाँको बाटोहरू देख्नुभयो भने त साथीहरू त ढल्नुहुन्छ। अनि जे होस् यहाँ पर चाहिँ अलिकति चाहिँ पिच छ, अलिकति भन्दा पनि अब अलिक निकै नै छ। त्यसपछि त त्यस्तै त्यस्तै हो, खाल्डाखुल्डी यता त्यता अब जसो तसो। तर बाइक पनि हाँक्छ हौ साथीहरू, त्यस्तोमा अचम्मै लाग्छ कि खासै त्यस्तो डेन्जर चाहिँ भएको रेकर्ड चाहिँ छैन। आज साथीहरू मैले चिया चाहिँ नि बिहान अलिक हतारमा खासै धेर पिउन पाइनँ, अनि तल तल ज्यादा लाग्यो कि। अनि बहिनीलाई बिदा सिदा गरेर साथीहरू आएँ, घरमा आएँ, सट्टै डोको टिपेर उहाँ कुदेको तल टारबारीमा निम्ठो मात्रै घाँस काट्दैछु, ठ्याक्कै पानी आइहाल्यो यो अलच्छिना पानी। अनि आएँ, खोले पकाएँ, अनि लुगा एक रास भिजाएको थिएँ त्यो धोइसकेँ साथीहरू। अनि म चाहिँ हजुरहरूसँग गफ गर्दै चिया पिउँदैछु। अनि एउटा कुरा देखाउनु पर्यो भनेर साथीहरू, हेरौँ न यहाँ, तपाईँहरू पनि खानुहुन्छ विदेशी मिठाई बहिनीले ल्याइदिनु भएको। अब म चाख्ने, यहाँ हजुरहरूलाई नदेखाइ नखाउँ भनेर। अनि यहाँ चाहिँ पार्सल पनि ल्याउनु भएको रहेछ क्या, तपाईँहरूलाई पनि देखाउँछु, मैले नि हेरेको चाहिँ छुइनँ। किन यत्रो मेरो नन्दले दुःख गर्नुभएको होला हामी बाउमाइतीले दिने बेलामा साथीहरू, मलाई त सरम लागेर आउँछ हौ, के गर्नु। यो कुर्ती रहेछ, हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोस्। मलाई त अलरेडी मनपर्छ, किनभने अर्काले ल्याइदिएको चिजहरू चाहिँ सानो सियो भए पनि आफूले सम्मान गर्नुपर्छ साथीहरू, होइन।
वाओ, हेर्नु न यो बुटी कति राम्रो, अगाडिको भी स्टाइल पनि मलाई मनपर्छ क्या। कस्तो भाउजूलाई यस्तैले सुहाउँछ भनेर नै चुज गर्नुभएको होला मेरो नन्दले। अब कहाँ जाँदा उद्घाटन गरौँ साथीहरू, कहाँ जाँदा लगाउँ? यहाँ फेदमा हेरौँ त कस्तो छ। वाओ, हेर्नुहोस् न, कस्तो दामी के हेर्न, तपाईँहरूलाई दामी गरेर देखाउँछु ल म। अलिक क्यामेरा पो टल्क्यो साथीहरू। यहाँ हातमा पनि त्यस्तै रहेछ। यस्तो बिचरा मेरो नन्द 8 वर्षमा आउनुभएको आफ्नो घर परिवारसँग। अब चाहिँ नजानु हुने अरे, सँगै बस्नुहुने अरे। हेर्नु न कति मिठो चाहिँ कलर चाहिँ चुज गर्नुभएको हौ, अचम्म शीतल क्या। यो चाहिँ झापा जाँदा काम दिने रहेछ साथीहरू। यहाँ चाहिँ अब यही चैत वैशाखमा मात्रै हो हाम्रो ठाउँमा, पुस माघमा त बाक्लो बाक्लो लुगा नै चाहिन्छ। कस्तो दामी। Thank you so much मेरो नन्दलाई। अर्को पनि पो छ त। ए यो चाहिँ सल क्या। हेलो, औ यहाँ भिडियो गर्दैछु नानी। वा यो चाहिँ सोफीलाई होला। यता आइज न नानी, पुऱ्याएर आइस। यहाँ हेर न, गरममा लाउने सोफीलाई होला नि, गरममा लाउने।
कसकोलाई? सोफी?
सुमिनाको पनि छ नि यस्तो खालको,
खै मैले देखेको छुइनँ।
लगाइन्छ नि। अनि अब यतिकै गएको
अँ, अब गएको त म।
उता इन्डिया अब?
अँ, टोड्केबाट। त्यो त
ए यो चाहिँ रहेछ। त्यहाँ बस एकछिन, बस बस एकछिन बस, पुग्छस् भरेसम्म भए पनि।
पुगिराख्नु पऱ्यो नि अनि टोड्के पनि। बुढी पानी पर्छ।
मैनी हेर्नु न साथीहरू, तपाईँहरूलाई देखाएँ मैले। के गर्नु अब। मेरो नन्द चाहिँ अघि पनि भनिहालेँ साथीहरू, अब मेरो नन्द चाहिँ ससुरा साइलाको छोरी हो होइन। अनि म चाहिँ जेठाको बुहारी, अनि ससुरा साइला चाहिँ उहाँ इन्डियामा हुनुहुन्छ। साइला माइला कान्छा जेठा मेरो ससुरा बितिहाल्नुभयो। अनि उहाँ 3 भाइ चाहिँ इन्डियामै हुनुहुन्छ। मेरो ससुरा पनि इन्डियाकै हो, हाम्रो जग्गाहरू उहीँ छ साथीहरू होइन। अनि हाम्रो ससुरा चाहिँ पहिल्यै यहीँ घर चाहिँ आउनुभएको अरे कि नेपालमै। अनि यत्तिकै यतै रसो बसो, यतै घर जाम, यतै सब कुरा भएको अरे होइन। मेरो श्रीमानहरू सबै यतै जन्मनु भएको, आमाजु नन्दहरू सबै। अनि अब घर ज्वाइँ आउनुभएको भनेपछि अब बुझिहाल्नु भयो नि यहाँहरूले पनि होइन। अनि चाहिँ नन्दाको घर चाहिँ इन्डिया हो, अब यता नेपाल चाहिँ बिहे भएको। अनि हामी चाहिँ अब जेठा देवाको म बुहारी भइहालेँ। अनि यसो भेटोघाटोमा आउनुभएको। अब ससुरा बितिहाल्नुभयो। उहाँ विदेश हुनुहुँदाखेरि मेरो नन्दको ससुरा पनि बित्नुभयो होइन। अनि यहाँ देवा मेरो ससुरा पनि बित्नुभयो, उहाँले देख्नु भेट्नु पनि पाउनु भएन। त्यसको नेक्स्ट टाइममा फेरि देवर कान्छा पनि बित्नुभयो, उहाँ पनि भेट्नु पाउनु भएन नन्दले। 8 वर्षको अन्तरालमा धेरै नै फरक भयो कि साथीहरू, त्यस्तो त्यस्तो उहाँको जीवनमा होइन। देवा बित्नुभयो मेरो ससुरा, अब उहाँको देवा भेट्नु पाउनु भएन, फोन मार्फत नै अब खबरहरू पाउनुभयो। अनि ससुरा पनि त्यस्तो त्यस्तै हो। लम्बा कहानी हे साथीहरू। चिया सारेर खान नानी एकछिन। मैले यहाँ पार्सल देखाएको साथीहरूलाई। अनि किन नन्दले त यसरी त गाँठिया हामीले दिने बेलामा साथीहरू हामी बाउमाइतीले पो दिनुपर्ने होइन, के गर्नु, सरमै लाग्यो लु मलाई त। अब म यो एकचोटि चिटिक्क लगाएर चाहिँ कहाँ जाँदा लाउँछु अनि तपाईँहरूलाई देखाउँछु साथीहरू। अब यसो लाएर चाहिँ टिकटकहरू बनाउनु पर्यो भनौँ भने खाना निम्ति टिकटकहरू बनाउनु पर्यो भनौँ भने पनि खोइ पहिला जस्तो जाँगर छैन साथीहरू, साह्रो अल्छी लाग्छ।
चाचा लान्छु ल दिनु।
लैजा नानी। ए एकछिन ल, उता ऊ ए युजला ए कहाँ छ त सीता देमालाई पनि लगिदियो नानी यहाँ।
को? मैले हालेँ, दिमागबाट हालेको छु।
कति लाइस?
दुई दुईवटा एन्जल नाना दुइटा।
यत्रो कसले खान्छ र सोफिया? यो 3 पिस लैजाऊ ल। एन्जला नाना।
मैले पनि बोक्नु त बोक्दैछु।
साथीहरू कति बेला लगाउँ जस्तो भयो मलाई त। Thank you so much मेरो साथीहरू। तपाईँहरूकोतिर पानी आयो कि आएन? म चाहिँ घाँस काट्दैछु, मेरो डोको आलुबारीमै घाँस काटेको साथीहरू। यो घाँसले सबै पुरेको छ, म कहिले काटिसक्छु होला जिन्दगीमा।
मेरो बिरालो पनि मसँगै आएको हेर्नु न साथीहरू। मुन्नु के भयो, खाजा खाने? खाजा खाने साथीहरू, म पनि खाजा चाहिँ खाएको छुइनँ। बहिनीले पाहुनाले ल्याउनु भएको मिठी खाएँ अनि म घाँस काट्नु आएँ। अनि मेरो बिरालो पनि सँगसँगै आछ। यसले खासमा मुसा ढुकेको हो कि साथीहरू। मुसा खोइ कहाँ पाउनु, अब कहाँ पाउनु होइन, पाउँछ नि। मुसा ढुकिया मेरो मोबाइल लाउने झोली तुम्बी साथीहरू। त्यही हो। अब घाँस कच्या फेरि कहाँ राखेँ म त, मान्छे त पुरै ठिस पो छु त। आची ए यहाँ बिरालोले ओछ्याएको रहेछ, अनि कहाँ देख्छु त। यहाँले मेरो कच्या छाडा बढी। अब साथीहरू घाँस त काट्नु आएको, भारी चाहिँ खासै पुगेको छैन, पानी पनि छिटाउँदैछ। अब चाहिँ म चाहिँ रक्सी पनि पार्नुपर्ने साथीहरू, सुँगुरलाई कट छैन। खै कुन काम गर्नु कुन काम नगर्नु, यो एउटा हातले। हे भगवान्, शिवजी पार्वती, ए शिवजी होइन पार्वती लक्ष्मीको जस्तो धेरै धेरै भगवान्हरूको जस्तो धेरै हात हुनु नि साथीहरू है, कस्तो राम्रो हुन्थ्यो होला। यस्तो घाँस काट्दैछु साथीहरू, कुहिरो लागेको छ यस्तो। मेरो नन्दा पनि यति बेला त घर पुग्नु भयो होला बिचरा, बसिराख्नु न भनेको नि मान्नु भएन। के गर्नु अब साथीहरू, नन्दा बसिराख्नु भन्दा पनि मान्नु भएन। त्यस्तै हो, आफ्नो आफ्नो व्यस्तता हुन्छ। मेरो साथीहरू म चाहिँ एकदम द्रुत गतिमा गाडीले हरन लगाएको लगाएकै छ, प्लास्टिक लिएर जाँदैछु, सामानहरू यसो छोपिराख्नु पर्यो साथीहरू भनेर। अनि आँखामा पनि के पस्यो हौ, अब हात पनि धोएको छुइनँ। म चाहिँ रक्सी बसाउनु पर्यो भनेर सोचिराखेको थिएँ, फेरि यहाँ बुढाले पो फोन गर्नुभयो, सामान भिज्छ छोपिराख गाडी आएछ भनेर। अनि कुद्दैछु यहाँ रोडमा साथीहरू। मेरो घरबाट चाहिँ अलिक परतिर निकै परै जानुपर्छ नि त रोडमा चाहिँ, घरको छेउैमा चाहिँ मेरो गाडीको बाटो छैन साथीहरू। अब खन्नु पर्ला बिस्तारै भन्ने सोच्छु। आउँदैछु है, यहीँबाट आवाज लगाएको साथीहरू, ड्राइभरज्यूलाई। गाडी पनि जान लाग्यो। के भयो, स्टार्ट भएन त, सेली गयो कि क्या हो? बाटो छ यस्तो साथीहरू नि, गाडी सेली गएछ, स्टार्टै भएन। दिली साउ ए ल ल हेर्नु न गाडी चिप्लेको साथीहरू, यस्तो पो छ त। खत्तमै भयो नि साथीहरू, सिलिन्डर त आधी मात्रै पाउँदो रहेछ मरेको स्याल त। लु साथीहरू म चाहिँ सिलिन्डर बोकेर घर जाँदैछु, तेल चाहिँ अघि नै पुऱ्याइराखेँ। साँझको 5 बजी नै यस्तो अन्धकार भयो साथीहरू, यस्तो अन्धकार। यो त यति बेलै नै चाहिँ रात पर्ने चाहिँ पक्कै होइन। मलाई चाहिँ स्कुलेहरूको साह्रै टेन्सन लाग्यो साथीहरू, अब कसरी कहाँ भिज्दै होला नि, म रक्सी पार्ने तर्खरमा छु साथीहरू। ए के साह्रो नि, के गरी खानुपर्ने हो साथीहरू। छ्या हेर्नुहोस् न, यस्तो अन्धकार भयो, नानीहरू पनि कहाँ बिजोक, अब डराउँछ पो त यस्तोमा त साथीहरू। साथीहरू मैले चाहिँ रक्सी पनि जोडिसकेँ। अनि यस्तो पानी चाहिँ एकदम आइरहेको छ यसरी। स्कुलेहरूकै टेन्सन लागिरहेछ मलाई चाहिँ, अरू केही होइन। हेर्नु न भल बगेको साथीहरू, कस्तो खतरा क्या। त्यही हो साथीहरू, अब जोड जोडले पानी आइरहेको छ। मेरो भिडियोलाई पनि यतिमै इन्ड गर्न चाहन्छु साथीहरू। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट सहयोग दिनुभयो त्यसको लागि thank you so much साथीहरू भन्दै अर्ग्यानिक भिडियोको साथ भोलि के कस्तो हुन्छ पक्कै उपस्थित हुने बाचा गर्दै हजुरहरू माझबाट छुटिन चाहन्छु साथीहरू, छुटिन चाहन्छु। तपाईँहरू पनि सेफ भएर बस्नु होला। गड्याङ गुडुङ कतिको गर्दैछ साथीहरू,